नमस्कार सबै युट्युब दर्शकहरूलाई, आज हामीले एउटा नयाँ प्रस्तुति ल्याएका छौँ र आशा गर्दछौँ तपाईहरूलाई यो प्रस्तुति मन पर्नेछ। र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्।
नमस्कार साथीहरु, म राजु पौडेल। सेयर शिक्षा सिकाउँ र सिकाउँ भन्ने हाम्रो अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ यो भिडियोले तपाईहरुलाई धेरै कुराको जानकारी दिनेछ र दोस्रो बजारमा सेयर कारोबार कसरी गर्ने भन्ने बारेमा ज्ञान पाउन सफल हुनुहुनेछ। र अहिलेसम्म पनि हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने भिडियोको तल दिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुलिदिनु होला। र साथै आगामी हाम्रा भिडियोहरू पनि तपाईहरुलाई हेर्न मन छ र सेयर ज्ञान लिन मन छ भने सब्स्क्राइब बटनको सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला। आज म तपाईहरुलाई दोस्रो बजारमा कारोबार गर्ने लगानीकर्ताहरू मध्ये 90%ले किन आफ्नो सम्पत्ति गुमाइराखेका छन् र 10%ले कसरी सम्पत्ति कमाइराखेका छन् भन्ने बारेमा मैले आफ्नो बजारमा लागेर भोगेका, अनुभव गरेका, अध्ययन गरेका आधारमा आफ्ना विचारहरू, आफ्ना धारणाहरू तपाईहरू समक्ष सेयर गर्न गइराखेको छु। सेयर बजारमा कुनै पनि लगानीकर्ताले सेयर कारोबार गर्नुको मूलभूत उद्देश्य भनेको नाफा कमाउने हो। तर धेरै जसो लगानीकर्ताहरूको नाफा कमाउने उद्देश्य हुँदा हुँदै पनि 90% लगानीकर्ताले सेयर बजारबाट आफ्नो सम्पत्ति गुमाइराखेका छन् भने 10% मात्रै लगानीकर्ताले सम्पत्ति कमाइराखेका छन्। आखिर किन यस्तो हुँदैछ दोस्रो बजारमा? किन 90% जनताले आफ्नो सम्पत्ति गुमाइराखेका छन् र केही सीमित व्यक्तिहरूले मात्रै कसरी कमाइराखेका छन् भन्ने बारेमा म यो भिडियोमा चर्चा गर्न गइराखेको छु। यो भिडियो ध्यान दिएर सुन्नुहोला। ध्यान दिएर सुन्नु भनेको सुन्ने कलाको विकास पनि गर्नु हो। मैले केही समय अगाडि नेपालका उद्योगपति र विश्वकै अरबपति विनोद चौधरीको जीवनीमा आधारित विनोद चौधरीको आत्मकथा भन्ने पुस्तक पढ्न पाएको थिएँ। उक्त पुस्तकमा विनोद चौधरीले लेखेका छन्, म महिनाको आधा समय आकाशमा उडिराखेको हुन्छु र आधा समय जमिनमा गुडिराखेको हुन्छु र मेरो नबिल बैंकमा 55% सेयर छ भन्ने कुरा उनले उक्त पुस्तकमा उल्लेख गरेका छन्। र प्रत्येक वर्ष नबिल बैंकले विनोद चौधरीलाई अरबौं रुपैयाँ लाभांश रूपमा बुझाइराखेको छ। उनी घुमिराखेका छन्, उनी मोज मस्ती गरिराखेका छन् र नबिल बैंकबाट अरबौं रुपैयाँ लाभांश रूपमा बुझिराखेका छन्। यसरी पैसा कमाउनु भनेको पैसालाई काममा लगाउनु हो। सेयर बजार भनेको पनि यस्तो क्षेत्र हो, यस्तो थलो हो जुन थलोमा हामीले राम्रो कम्पनीको सेयरमा लगानी गरेर पैसा कमाउने हो, हामी बसी बसी खाने हो। यदि तपाईहरूले राम्रो कम्पनीको सेयरमा लगानी गर्नुभएको छ भने प्रत्येक वर्ष उक्त कम्पनीले तपाईलाई पैसा कमाइदिइराखेको हुन्छ, तपाईको पैसाले पैसा कमाइराखेको हुन्छ, तपाई बसिराख्नु भएको छ, मोज गरिराख्नु भएको छ र उक्त पैसा कमाउन तपाई कुनै पनि कम्पनीमा गएर काम गर्नु पर्दैन। यसकारण दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ताले पहिलो नम्बरमा बुझ्नुपर्ने कुरा, ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईले जुन कम्पनीको सेयरमा लगानी गर्दै हुनुहुन्छ त्यो कम्पनी राम्रो हो कि होइन, त्यो कम्पनीको सेयरले भविष्यमा तपाईलाई सुनको अन्डा दिन्छ कि दिँदैन भन्ने कुरामा एक नम्बरमा ख्याल गर्नुहोला, ध्यान दिनुहोला। यसरी लगानी गर्नुभयो भने तपाई पनि 10% सफल लगानीकर्ताको सूचीमा पर्न सफल हुनुहुनेछ। र मैले केही समय अगाडि नेपालका पुराना सेयर विश्लेषक रविन्द्र भट्टराईको सेयर बजार पैसाको समुद्र हो भन्ने एउटा लेख पढेको थिएँ। उक्त लेखमा रविन्द्र भट्टराईले लेखेका छन्, 2070 सालमा किसान माइक्रो फाइनेन्स कम्पनीको 200 कित्ता सेयर 511 रुपियाँमा खरिद गरेर 2,02,200 लगानी गर्ने लगानीकर्ताको 2076 श्रावण महिनामा आइपुग्दा कति पैसा कमाए होला भनेर तपाईहरुले सुन्नुभयो भने एकपटक जिब्रो काट्नुहुनेछ र अल्पकालीन लगानीकर्ताहरूले पश्चाताप गर्नुपर्ने अवस्था रहनेछ। उक्त कम्पनीमा लगानी गर्ने लगानीकर्ताले यो 6 वर्षको पिरियडमा 2,02,200ले नगद र बोनस लाभांश सहित 12 लाख कमाउन सफल भएको छ। यसरी बजारको इन्डेक्स तल गए पनि, माथि गए पनि, बजार जति घटे पनि, जति बढे पनि उचित कम्पनीमा तपाईले लगानी गर्नुभएको छ भने तपाई बसी बसी त्यो कम्पनीले तपाईलाई लाखौं सम्पत्ति कमाएर दिन्छ। त्यसकारण नम्बर 1 मा तपाईले दोस्रो बजारमा सफल लगानीकर्ता हुने हो भने उचित कम्पनीको शेयरमा लगानी गर्नुस्। कम्पनी कसरी छान्ने भन्ने सन्दर्भमा म अर्को भिडियो लिएर प्रस्तुत हुनेछु। आज मैले उचित लगानीकर्ता किन सफल भइराखेका छन् र किन 90% असफल भइराखेका छन् भन्ने बारेमा मात्रै चर्चा गर्न गइराखेको छु। र अर्को कुरा, मैले त्यही समयमा त्यही 2070 को आसपासमा स्थानीय मान्छेको हैसियतले उपल्लो मोदी हाइड्रो पावर कम्पनीको आइपिओमा लगानी गरेर 101 कित्ता मलाई आइपिओ परेको थियो। त्यो कम्पनीले अहिलेसम्म मलाई कुनै पनि सम्पत्ति कमाएर दिन सकिरहेको अवस्था पनि छैन र मैले लगाएको त्यो पैसाको ब्याज पनि उठ्न सकेको छैन। यसैबाट तपाईहरुले के अनुमान लगाउनुहोस् भने गलत कम्पनीमा तपाईहरुले लगानी गर्नुभयो भने तपाई गुमाउनेमा पर्नुहुन्छ, यदि सही कम्पनीमा लगानी गर्नुभयो भने तपाई कमाउनेमा पर्नुहुनेछ। त्यसै गरी मैले अर्को उदाहरण पनि दिन चाहन्छु तपाईहरुलाई। कुनै बेला स्ट्यान्डर्ड चार्टर्ड बैंकको एक कित्ता शेयरको 9000 लगानी गर्ने लगानीकर्ताहरू पनि अहिलेसम्म घाटामा छैनन्। स्ट्यान्डर्ड चार्टरले दिएको नगद र बोनस लाभांशले उनीहरूको घाटा पूर्ति भइराखेको छ। त्यसकारण सही कम्पनी सिलेक्ट गर्नु भनेको शेयर बजारमा सफल हुने पहिलो मेरुदण्ड हो भन्ने कुरा मेरो बुझाइ छ, मेरो अनुभवले यही ठम्माइ गर्न चाहन्छु म। अब नेपालको सन्दर्भमा कुरा गर्दा नेपालको शेयर बजार अहिले पनि परिपक्व हुन सकिरहेको अवस्था छैन। नेपालको शेयर बजार स्वतःस्फूर्त रूपमा आफ्नै गतिमा चल्ने अवस्था अहिले पनि छैन र नेपालको शेयर बजारमा अधिकांश लगानीकर्ता अपरिपक्व भएको कारणले गर्दा केही सीमित व्यक्तिहरूले नेपालको शेयर बजारलाई आफ्नो अनुकूल घुमाइराखेका छन्, नचाइराखेका छन्। त्यसकारण यी अपरिपक्व लगानीकर्ताहरूले यो कुरालाई मनन गर्नुपर्ने हुन्छ। अहिले पनि नेपालका अधिकांश लगानीकर्ताहरूको आत्मविश्वास छैन, आत्मविश्वासमा कमी छ। आत्मविश्वासको अत्याधिक कमी रहेको कारणले गर्दाखेरि ठूला लगानीकर्ताहरूले कमाइराखेका छन्, हामी गुमाइराखेका छौं, हामी हल्लाको पछाडि दौडिराखेका छौं र आफ्नो सुनको अन्डा दिने शेयर पनि हल्लाको पछाडि लागेर सस्तो मूल्यमा बेच्न बाध्य भएका छौं। त्यसकारण कुनै पनि पत्रिकामा आउने न्युजको हेडलाइनको पछाडि लागेर, कुनै पनि सामाजिक सञ्जालमा आउने हल्लाको पछाडि लागेर, कुनै पनि छरछिमेक साथीभाइको लहैलैमा लागेर, उक्साहटमा लागेर दोस्रो बजारमा कुनै पनि कम्पनीको शेयरमा लगानी नगर्नुहोस् भन्ने मेरो विनम्र अनुरोध गर्दछु। जस्तै कुनै अनलाइन पत्रिकाले न्युज हेडलाइनमा लेख्यो, माफिया कानुनले गर्दाखेरि नेपालका बैंकहरूको नाफाको प्रतिशत 25% मा संकुचन हुने भयो भनेर एउटा पत्रिकाले लेख्छ। अर्को पत्रिकाले कुनै पनि बैंकबाट 50 लाख भन्दा बढी लोन लिनको लागि अनिवार्य प्यान नम्बरको आवश्यकता भनेर लेख्छ। अर्को अनलाइन पत्रिकाले लेख्छ, नेपालको शेयर बजारबाट ठूला शेयर खेलाडीहरू लगानीकर्ताहरू बाहिरिए आदि इत्यादि कुराहरू समाचारमा ठूलो हेडलाइनमा आएको भरमा ती समाचारका हेडलाइन हेरेर हामी शेयर किन्न र शेयर बेच्न दौडिराखेका हुन्छौं। जबकि 10% लगानीकर्ताहरू जो शेयर बजारका खेलाडीहरू हुन् उनीहरूले त्यस्ता हल्लालाई आधार मान्दैनन्, उपयुक्त कम्पनी छानेर लगानी गरिराखेका हुन्छन्। हामी हल्लाको आधारमा सस्तोमा शेयर बेचिराख्दा उनीहरू किनिराखेका हुन्छन्। जब नेप्सेको भित्ता हरियो हुन थाल्छ हामी शेयर किन्न दौडिराखेका हुन्छौं, उनीहरू शेयर बेचेर पहिला हामीसँग सस्तोमा किनेको शेयर महँगोमा हामीलाई नै बेचेर उनीहरूले फाइदा कमाइराखेका हुन्छन्, हामी दोस्रो बजारबाट गुमाइराखेका हुन्छौं। त्यसकारण तपाईहरू सामाजिक सञ्जालमा आउने हल्लाको भरमा, विभिन्न अनलाइन पत्रिकामा आउने समाचारको हेडलाइन हेरेर सुनको अन्डा दिने शेयर सस्तोमा बेच्नको लागि नदौड्नुस् र जब सेयर बजार घट्छ तब सेयर खरिद गर्दै जानुस्। जब सेयर बजार बढ्न सुरु हुन्छ, नेप्सेको भित्तो हरियो हुन सुरु गर्छ, तब सेयर बेच्नुस्। त्यसकारण अर्को कुरा तपाईहरुले के विचार गर्नुस् भने दोस्रो सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि कति बेला सेयर किन्ने हो, कुन समयमा सेयर किन्ने हो र कुन समयमा सेयर बेच्ने हो भन्ने कुराको बारेमा पनि तपाईहरुलाई जानकारी हुनुपर्छ। हामी जब बजार घट्न थाल्छ सेयर बेच्न थाल्छौं, जब बजार बढ्न थाल्छ सेयर किन्न थाल्छौं। जबकि सेयर बजारका खेलाडीहरूले बजार घटिरहेको बेलामा सेयर किनिराखेका हुन्छन्, जब बजार बढ्न सुरु गर्छ तब सेयर उनीहरूले बेच्न सुरु गरेका हुन्छन्। त्यसकारण सेयर किन्ने र बेच्ने समयको पहिचान गर्नुहोस् भन्ने अनुरोध गर्दछु। र अर्को कुरा, यदि तपाईहरू बसी बसी सेयर बजारबाट नाफा कमाउने हो, कमाई गर्ने हो भने राम्रो कम्पनीको सेयरमा ध्यान दिनुहोला, कम्पनीको प्रतिफलमा ध्यान दिनुहोला। जबकि हामी अधिकांश लगानीकर्ताले नेप्सेको इन्डेक्सतिर बढी जोड दिएका हुन्छौँ, नेप्सेको इन्डेक्सलाई बढी फलोअप गरेका हुन्छौँ। नेप्सेको इन्डेक्सको अङ्कलाई होइन, कम्पनीले दिने प्रतिफलको अङ्कलाई जोड दिएर लगानी गर्नुहोस्। कम्पनीको आधारभूत विश्लेषणको अध्ययन गरेर लगानी गर्नुहोस्। तपाई हामी पनि पक्कै पनि 10% सफल लगानीकर्तामा पर्न सफल हुनेछौँ। यी कुराहरूलाई मनन गरेर दोस्रो बजारमा सेयर लगानी गर्नुहोस्। र अर्को कुरा मैले सरकारसँग पनि के एउटा अनुरोध गर्न चाहन्छु भने कुनै पनि देशको अर्थतन्त्रको विकासको लागि सेयर बजारको स्टक मार्केटको पनि सँगसँगै विकास हुनुपर्छ। कुनै पनि देशको अर्थतन्त्रको ऐना भनेको स्टक मार्केट हो। त्यसकारण वर्तमान सरकारले र वर्तमान अर्थमन्त्रीले नेपालको सेयर बजारको विकासको लागि कुनै पनि कसुर बाँकी नराखिकन अध्ययन प्रतिवेदनले बुझाएका ती 58 मुद्दाहरूलाई अक्षरश छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि विनम्र अनुरोध गर्दछु। र वैदेशिक लगानी भित्राउनको लागि पनि हामीले हाम्रो देशको स्टक मार्केटको विकास गर्नै पर्ने हुन्छ। कुनै पनि वैदेशिक लगानीकर्ता नेपालमा भित्राउनुभन्दा अगाडि उसले नेपालको स्टक मार्केटको बारेमा बुझेर मात्रै उसले नेपालमा आएर लगानी गर्छ। त्यसकारण सरकारले पनि यो सेयर बजारप्रति विशेष चासो दिनु पर्यो, सेयर बजारको विकासमा विशेष ध्यान दिनु पर्यो भन्ने अनुरोध गर्दै आजलाई म बिदा हुन चाहन्छु। र बिदा हुँदै गर्दाखेरि फेरि पनि हजुरहरूलाई के अनुरोध गर्दछु भने हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने तल सब्स्क्राइब बटनमा एक क्लिक थिच्नुहोला र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यो ज्ञानलाई धेरै लगानीकर्ताहरूसम्म पुर्याउनको लागि हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु र आगामी दिनमा फेरि अर्को भिडियो लिएर म प्रस्तुत हुने।